यसरी बनाइन्छ, यसरी पिस्छ। यहाँ गहुँहरू झारिराखेको छ। सबैलाई नमस्कार, म सन्तोष रोकाया उपस्थित भइसकेको छु। सन्तोष रोकाया युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आम दर्शक श्रोता महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म बाजुरा जिल्लाको गौमुल गाउँपालिका वडा नम्बर 6मा छु र यहाँ पक्कै पनि पुराना प्रविधिका जो पानीद्वारा सञ्चालन हुने घटहरू देखाइराखेको छु। हामीसँग यहाँ घटको कुलो देख्न सक्नुहुन्छ। पुरानो प्रविधि बाजुरा जिल्लामा प्रायःजसो मिलहरू धान गहुँ कोदो पिस्नको लागि मिलहरू छैन। विशेष गरी पिठो पिस्नको लागि यता घट्ट अझ पुराना प्रविधिका घट्टहरूको प्रयोग हुन्छ। यतिखेर यहाँ देख्न सक्नुहुन्छ सुरुवातीमा यो चाहिँ पानीको माध्यमबाट चलाइने एउटा मिल भन्न सकिन्छ। यहाँ यो देखाइराखेको छु मिललाई। यताबाट चाहिँ यो पानी नचलेको बेला चाहिँ बन्द गर्ने र चलेको बेला सञ्चालन गर्ने हो। यताबाट ट्याक्कै यसरी जान्छ र यहाँ देख्न सक्नुहुन्छ यसरी पानी लिन्छ हाम्रोतिर र यहाँबाट यसरी जम्मा गरिन्छ, यहाँ जम्मा गरिन्छ, यसरी यहाँ पानी झारिन्छ। यहाँनिर फोहोर केही फोहोरहरू प्लास्टिक लगायत काठहरू बगाएर ल्याएपछि यसले चाहिँ पानी यसले छेक्छ भनेर यहाँ बार पनि लगाएको छ। त्यसरी गएर यहाँ तलतिर गएर यहाँ यसरी यो घट्ट हुन्छ। यो एउटा घर हो, यहाँबाट भित्र लगाइएको छ, देखाइराखेका छौँ। यहाँबाट चाहिँ पानी निस्किन्छ। यो घर हो चाहिँ र यहाँ भित्र घर छ, देखाउँदैछु म। दर्शकवृन्द, यसरी बनाइन्छ, यसरी पिस्छ। यहाँ गहुँहरू झारिराखेको छ।